अब चाहिँ भइरहेछ है आवाज रेकर्ड। ब्लग ब्याकएन्ड भनेर फाइल बनाउनु भयो एउटा हैन, त्यसलाई के गर्नुहोस् भन्दाखेरि त्यो फोल्डरलाई भिएस कोडमा ड्रप गरिदिनुहोस्। तपाईहरु जसरी अन गर्नुहुन्छ, ब्लग ब्याकएन्ड भनेर मैले भिएस कोडमा अन गरिदिएँ, ड्रप गरिदिएँ। ल गर्नुभयो त। अब कस्तो हुन्छ भन्दाखेरि हेर्नुहोस् त, म प्रयत्न गरेँ ल, कन्सेप्ट बुझ्नुहोस् ल, एकदम सजिलो छ है। यसमा 100 लाइनको कोड तपाईँले बुझ्नु भने चाहिँ त्यसमा सबै कुरा बुझिन जान्छ, सबै कुरा रिपिटेड हुन्छ है। म्याक्सिमम भनेको 170-80 लाइनको कोड हुन्छ क्या। सपोज मेरो यो फ्रन्ट एन्ड हो है, यो मेरो फ्रन्ट एन्ड छ हैन, यो मेरो फ्रन्ट एन्ड छ भनेपछि के हुने हो, FRON ल फ्रन्ट एन्ड छ। फ्रन्ट एन्डले के हुन्छ भन्दाखेरि बिचमा के हुन्छ, एउटा मेरो ब्याक एन्ड आउँछ। कसैले ब्याक एन्ड भन्छ, कसैले सर्भर भन्छ, कसैले एपिआई भन्छ, जे भने पनि त्यही हो है। ब्याक एन्ड भनेको पनि यही हो, सर्भर भनेको पनि यही हो, ब्याक एन्ड भने पनि यही हो, सर्भर भने पनि यही हो, एपिआई भने पनि यही हो है। ब्याक एन्ड भनेको पनि यही, सर्भर भनेको पनि यही। त्यसपछि आउँछ हाम्रो डेटाबेस, यता आउँछ ल। हाम्रो डेटाबेस चाहिँ यता आउँछ। यसलाई सपोज डेटाबेस कहिले पनि के हुन्छ भन्दाखेरि मेरो फ्रन्ट एन्ड छ नि, मेरो फ्रन्ट एन्डले डाइरेक्ट डेटाबेससँग कहिले पनि कुरा गर्न पाउँदैन, पाउनु पनि हुँदैन, कहिले पनि पाउनु पनि भएन, पाउनु पनि हुँदैन है। के गर्छ भन्दाखेरि त्यसले चाहिँ ब्याक एन्डलाई भन्नुपर्छ के, मलाई चाहिँ सबै स्टुडेन्टको डिटेल they भनेर। अनि यसले के गर्छ भन्दा प्रोसेस गर्छ। यसले के प्रोसेस गर्छ भन्दाखेरि कहाँदेखि रिक्वेस्ट आयो, सपोज नेपालदेखि रिक्वेस्ट आयो कि युएसदेखि आयो, चेक गर्न मन छ भने चेक गर्न मिल्यो। रिक्वेस्ट गर्ने मान्छे भ्यालिड हो कि होइन, होइन त्यो कुरा चेक गर्ने भयो। त्यसपछि सबै कुरा भ्यालिड छ, लगइन छ कि छैन त्यो मान्छे, सबै कुरा चेक गरिसकेपछि त्यसले चाहिँ ब्याक एन्डले के गर्छ, डेटाबेससँग रिक्वेस्ट गर्छ। बुझ्नुभयो? डेटाबेसबाट के हुने भयो भन्दाखेरि डेटाबेसबाट डेटा आयो, डेटा आउने बित्तिकै फेरि डाइरेक्ट फ्रन्ट एन्डलाई दिँदैन, ब्याक एन्डलाई दिने भयो। ब्याक एन्डले के हुने भयो भन्दाखेरि त्यसपछि यसले चाहिँ यसलाई दिने भयो, मिलाएर डेटा यसलाई दिने भयो। बुझ्नुभयो त? जहिले पनि सबै अहिलेसम्म तपाईँको दुनियाँको जति पनि एप्लिकेसन सफ्टवेयर जे पनि देख्नुहुन्छ, मोबाइलको, डेस्कटपको, घडीको, जे टिभीको, सबैको प्रोसेस नै यही हो है। सब सफ्टवेयरको प्रोसेस आर्किटेक्चर नै यही हो। भनेको फ्रन्ट एन्ड हुन्छ। फ्रन्ट एन्ड भनेको जे कुरा देख्छौँ नि हामीले, यो कुरा देखिरहेको छौँ नि, त्यो कुराले त्यो कुरामा डेटा हुन्छ। डेटाबेसदेखि सबैको साइटमा त वेबसाइटहरूमा एप्लिकेसनमा डेटा हुन्छ नि, त्यो डाइरेक्ट डेटाबेसबाट आउँदैन। डेटाबेस भनेको सपोज हाम्रो 4 GB space हुन्छ नि मेमोरी हो, मेमोरी भन्न खोजेको है। डेटाबेस भनेको अरू केही होइन। सपोज हाम्रो 32 GB को स्टोरेज छ भन्छ नि मोबाइलमा, त्यही हो डेटाबेस भने, अरू केही पनि होइन। सेम एक्ज्याक्टली 100% त्यही नै हो है स्टोरेज भनेको। डेटाबेस भनेको त्यो भयो। त्यसमा कि हामी फोटो इमेज सिमेज रेकर्ड भएको हुन्छ नि होइन डेटाबेसमा। फ्रन्ट एन्डले डाइरेक्ट डेटाबेससँग कुराकानी गर्दैन, उसले के गर्छ भन्दाखेरि ब्याक एन्डलाई भन्ने भयो। हाम्रो ब्याक एन्डलाई के भन्ने हो भन्दाखेरि डेटा they, यो डेटा they भनेर भन्ने हो। अनि ब्याक एन्डले के गर्छ भन्दाखेरि डेटाबेसमा गएर त्यहाँदेखि डेटा ल्याएर यता प्रोसेस गर्ने हो। त्यसपछि के हुन्छ भन्दाखेरि फ्रन्ट एन्डलाई सुइटेबल हुने फर्मेटमा यता फ्रन्ट एन्डमा पठाइदिन्छ। यो भनेको कस्तो भयो भन्दाखेरि तपाईँहरू हामीहरू रेस्टुरेन्टमा गएपछि डाइरेक्ट हामी त्यो माथि सेफमा गएर खाना दे भन्छौँ त सेफलाई, भनेको वेटर आउँछ, वेटरले हाम्रो रिक्वेस्ट लियो, लियो किन वेटरले के के हो भने रिक्वेस्ट लियो, अनि वेटरले गएर सेफलाई भन्यो, अनि सेफले फेरि पकाएर वेटरलाई दिन्छ, अनि वेटरले हामीलाई दिन्छ होइन त। भनेको डाइरेक्ट हामी वेटरसँग कुरा गर्नै मिल्दैन, पाउँदै पाउँदैन होइन। हो, हामीले भनेको हामीले सेफसँग कुरा गर्न पाइँदैन, हामीले चाहिँ उसलाई भन्नु पऱ्यो, वेटरलाई भन्नु पऱ्यो, वेटरले सेफलाई भन्ने भयो नि त। बुझ्नुभयो त? ल, भनेको एउटा रिक्वेस्ट आयो फर्स्टमा है, मैले के भने सबै स्टुडेन्टको डेटा they भन्ने बित्तिकै यहाँ प्रोसेस हुन्छ के, युजर भ्यालिड छ कि छैन, युजरले लगइन गरेको छ कि छैन होइन, अरू अरू के के भ्यालिड के के चेक गर्न मन छ। सपोज युजरको एज 18 वर्षभन्दा माथि छ कि छैन, सबै कुरा चेक यहाँ ब्याकएन्डमा हुने हो, फ्रन्ट एन्डमा केही पनि हुँदैन। ब्याकएन्डमा सबै कुरा चेक हुने भयो। चेक भइसकेपछि मात्र भ्यालिड भयो भनेपछि यता डेटाबेसमा जाने भयो होइन र। भ्यालिड भएन भनेपछि तपाईँको एज पुगेको छैन, तपाईँको यो भएको छैन, त्यो भएको छैन भनेर एरर आउँछ नि, त्यो ब्याकएन्डमा चेक भएर एरर आयो कि। फ्रन्ट एन्डमा पनि चेक गर्न मिल्यो, तर फ्रन्ट एन्डमा चेक गरेको बाइपास गर्न मिल्छ कि, इन्सपेक्ट गरेर ह्याक गर्न मिल्छ फ्रन्ट एन्डको, त्यसैले ब्याकएन्डमा पनि चेक गर्ने, त्यसैले यहाँ चेक गर्न पऱ्यो। बुझ्नुभयो त? त्यसपछि के हुन्छ भन्दाखेरि अर्को कुरा यो डेटाबेस छ। डेटाबेस के त सेफसँग मैले के छ भन्दाखेरि सेफ्स यो के भन्छ डेटाबेसको एउटा डेटाबेससँग मैले डेटा चाहियो, सबै स्टुडेन्ट डेटा चाहियो भन्दाखेरि मैले नर्मल भाषामा बोलेको यसले बुझ्दैन के। सपोज मैले के भने यहाँदेखि सबै स्टुडेन्ट they भनेपछि बुझ्दैन, यसको छुट्टै भाषा छ। त्यसको लागि सपोज मङ्गुज भन्ने चाहिँ हामी यहाँ पढ्छौँ। सपोज डेटाबेसको त एउटा डिफ्रेन्ट ल्याङ्ग्वेज होला नि त, हामीले सबै डेटा they अथवा डेटा रेकर्ड गर अथवा त्यहाँदेखि डिलिट गर भन्दाखेरि एउटा कुनै ल्याङ्ग्वेज होला नि त, हो त्यो ल्याङ्ग्वेजको माध्यमबाट गर्नुपर्छ है। ल्याङ्ग्वेज पनि आउने भयो यहाँनिर बिचमा चाहिँ एउटा यो ल्याङ्ग्वेजको माध्यमबाट भन्नु पऱ्यो कि डेटा डिलिट गर, डेटा अपडेट गर, डेटा यो गर भनेर। ल हाम्रो फ्रन्ट एन्ड भइसकेको छ अहिलेसम्म। अब हामी यो गर्छौँ है। यो दुइटा चाहिँ एउटै बक्समा हुन्छ भनौँ, यो दुइटा चाहिँ एउटै बक्समा हुन्छ है, यो दुइटा कुरा चाहिँ। ल के गरौँ भन्दाखेरि फर्स्टमा ल हामी उ बनाउँदैछौँ कसरी सर्भर भन्छ नि, सर्भर भनेको पनि यही हो, ब्याकएन्ड भनेको पनि यही हो, एपिआई भनेको पनि यही हो है। त्यसैले हामी फर्स्टमा के बनाउँ, server.js बनाउँ। ल
न्यू फोल्डर बनाएर
new file server.js भनेर फाइल बनाएँ भयो नि त होइन। अब फर्स्टमा हामीले के चाहियो भन्दाखेरि ल एउटा अर्को फोल्डर के बनाउनुहोस् भन्दाखेरि readme.md भनेर बनाउनुहोस् त, READ read me .md भनेर फाइल फोल्डर होइन फाइल जे बनाए नि हुन्छ।
फोल्डरै बनाउनु।
ल टिएक्सटी बनाउन इजी, तपाईँहरूलाई थाहा छ टिएक्सटी भनेको टेक्स्ट फर्मेट हो नि। रिडमी डट मलाई पढ भन्ने खोजेको कि रिडमी भनेको मलाई पढ, डट टिएक्सटी भनेको टेक्स्ट फर्मेट, जेएस भनेको हामी यहाँ जाभा स्क्रिप्ट लेख्छौँ भनेर भने हो, टिएक्सटी भनेको हामी यहाँ टेक्स्ट लेख्छौँ भनेर भने हो। टेक्स्ट त नर्मली लेख्न मिल्यो। ल यसमा म के लेखिरहेको छु भन्दाखेरि तपाईँले पछि घरमा गएर आफै पनि नयाँ सर्भर बनाउँछु नयाँ ब्याकएन्ड बनाउँछु भन्दाखेरि स्टेपहरू थाहा हुनु पऱ्यो नि त। फर्स्ट स्टेप के लेख्नुहोस् भन्दाखेरि एक नम्बरमा npm init -y छ एक नम्बरमा, npm init -y एक नम्बरमा। त्यही कुरा मैले यहाँ के गरेँ टर्मिनलमा npm init -y यो भनेको के हो भन्छु म, npm init -y enter हाने, npm init -y enter हाने, यता यता पनि इन्टर हान्नुहोस्, यता यता टर्मिनलमा npm init -y। यो त स्टेप हो है, यो त तपाईँहरूले याद होला भनेर स्टेप लेखिदिए मात्रै हो माथि। हजुर readme.txt गर्नुहोस्, तपाईँले जेएस भित्र गर्नुभयो, टिएक्सटी फाइलभित्र गर्नुभयो नि त। ल टर्मिनलमा npm init -y गर्नुभयो, यहाँ टर्मिनलमा गर्नुभयो, गरिसकेपछि तपाईँको एउटा फाइल आयो होला प्याकेज जेसन भनेर आयो। npm भनेको के हो सरको आयो आयो। npm भनेको नोड प्याकेज म्यानेजर भन्न खोजेको हो नि त। यसले चाहिँ प्याकेजको रेकर्डहरू नै प्याकेजेसको रेकर्ड राख्छ के, सब हाम्रो उ हुन्छ नि हाम्रो के भन्छ रजिस्टर हो, रजिस्टर जस्तै हो के। इनिट भनेको इनिसियलाइज भन्न खोजेको कि फर्स्टमा क्रिएट गर भने इनिसियलाइज गरे हो नि त, केही कुरा स्टार्ट गरे हो। ड्यास why भनेको अल भन्न खोजेको कि डिफल्ट सेटिङमा अल भन्न खोजेको है। भनेको प्याकेज म्यानेजर आयो हाम्रो, प्याकेज जेसन आयो, यसमा प्याकेजहरू रेकर्ड हुने भयो। हाम्रो उसमा हुन्थ्यो नि फ्रन्ट एन्डमा पनि थियो नि प्याकेज जेसन होइन र, हो त्यस्तै आयो। एक नम्बरमा यो गर्नु पर्यो। दुई नम्बरमा के गरौँ, दुई नम्बरमा मैले के गरेँ भन्दाखेरि क्रिएट server.js file भने, server.js file भने मैले क्रिएट गरिसकेँ हेर्नु server.js दुई नम्बरमा यो ठिक छ त।
अलिक ठुलो बनाउनु
ए ल क्रिएट server.js file भने यसले के गर्छ भन्दाखेरि it creates package.json file. Npm init -y ले के गरेछ भन्नुहोस् त, npm init -y ले प्याकेज जेसन फाइल क्रिएट गरे यसले होइन त। दुई नम्बरमा के भने क्रिएट server.js file, मैले यहाँ बनाइसकेँ हेर्नुहोस् त server.js file बनाउनु भयो, server.js file बनाइसकेको छ है। तिन नम्बरमा के गर्नुहोस् भन्दाखेरि IEXPRESS express गरेँ, npm install express गरेँ। ल है, ल मैले के गरेँ, npm I express गरेँ। म भन्छु ल अहिले यसको एक्सप्रेसको बारेमा। सर हामी नोट गरिरहेको छौँ, एक्सप्रेस चाहिँ किन इन्स्टल गऱ्यौँ भनेर भन्छु। npm I express गरेँ, npm I express पनि यहाँ गरेँ। ल टर्मिनलमा, टर्मिनल आएन तपाईँको, टर्मिनल गर्नुहोस् त, टर्मिनलमा यो गर्नुहोस्, के के भनेको छ, npm init -y गर्नुहोस्, क्रिएट server.js file भइसकेको छ हाम्रो। npm I express भयो, प्याकेज लक जेसन र नोड मोड्युल्स आयो होला, आयो त? ल सबैको आएको छ है। ल हेर्नुहोस् है, तपाईँहरूले कहिलेकाहीँ भ्याकेन्सीमा नोड जेएस भन्ने देख्नुहुन्छ, कहिलेकाहीँ एक्सप्रेस पनि देख्नुहुन्छ। एक्सप्रेस जेएस भनेको के हो, नोड जेएस के हो देख्नु भएको छ होला कतै कतै। फर्स्टमा के भयो भन्दाखेरि हेर्नुहोस् ल, हामीसँग के थियो फर्स्टमा? जाभा स्क्रिप्ट मात्र थियो होइन र? हामीसँग जाभा स्क्रिप्ट मात्र थियो फर्स्टमा, ठिक छ। जाभा स्क्रिप्ट केमा चल्छ? स्क्रिप्टिङ ल्याङ्ग्वेज हो होइन र? फ्रन्ट एन्डमा मात्र चल्छ, यो त यहाँ मात्र चल्थ्यो नि होइन र? फ्रन्ट एन्डमा मात्र चल्थ्यो यो कुरा, जाभा स्क्रिप्ट फ्रन्ट एन्डमा मात्र चल्थ्यो। जाभा स्क्रिप्ट एकदम पपुलर भयो, जाभा स्क्रिप्ट एकदम ठिक पनि छ ल, सपोज मानौ ठिक थियो, ठिक थियो। के सोचे भन्दाखेरि इन्जिनियरहरूले जाभा स्क्रिप्टलाई सर्भरमा पनि चलाउँ न, यो सर्भर हो नि, सर्भरमा जाभा स्क्रिप्ट चल्थेन, सर्भरमा चलाउँ भन्दाखेरि जाभा स्क्रिप्ट डाइरेक्ट सर्भरमा चल्दैन। के गरे भन्दाखेरि एउटा इन्भाइरोमेन्ट बनाए, इन्भाइरोमेन्टमा के गरे भन्दाखेरि त्यहाँभित्र जेएस चलाए। त्यो इन्भाइरोमेन्टको नाम के रहेछ भन्दाखेरि के रहेछ त्यो नाम? नोड जेएस रहेछ। नोड जेएस, त्यो इन्भाइरोमेन्टको नाम नोड जेएस। यो भनेको के पनि होइन, नोड जेएस भनेको एउटा इन्भाइरोमेन्ट मात्रै हो है। त्यो इन्भाइरोमेन्टभित्र के गर्यो, जाभा स्क्रिप्टलाई चल्यो। जाभा स्क्रिप्ट चल्ने रहेछ, सबै कुरा थाहा पाए उनीहरूले, इन्जिनियरले। थाहा पाइसकेपछि के छ भन्दाखेरि यो त प्रोटोटाइप हो नि त, कहिले पनि कार सार बन्यो भने प्रोटोटाइप टाइपको बन्छ नि होइन, यसमा धेरै कुरा हुन्छ, एक्स्ट्रा कुरा होइन, धेरै सबै कुरा चेक गरे हुन्छ नि, यो कुरा पोसिबल छ कि छैन, सबै कुरा चेक गर्यो, धेरै कुरा पोसिबल रहेछ, फाइनलाइज गर्यो। फाइनलाइज गरेपछि के हुन्छ भन्दाखेरि यही कुरा डेभलपरलाई दिएर अलिक पोसिबल त भएन नि त, चल्न त चल्यो, यही कुरा डेभलपर तिमीहरू दुनियाँभरिका डेभलपरहरू तिमीहरू चाहिँ नोड जेएस युज गर भन्दा पनि तिमीहरू डेभलपरको लागि चाहिँ म एउटा यस्तै इन्भाइरोमेन्ट के गर्छु, एक्सप्रेस जेएस बनाइदिन्छु भन्न खोजेको हो कि। यसको लागि एक्सप्रेस जेएस बनायो, कता गएछ, एक्सप्रेस बनायो कि। यो भनेको के तपाईँले सुन्नुभयो होला एक्सप्रेस भनेर। यो भनेको पनि के होइन, यो भनेको नोड जेएस नै हो, नोड वरिपरि नोड जेएसै हो यसको पनि। हुन त यति फरक हो कि चाहिने डेभलपरलाई चाहिने चाहिने कुरा मात्रै राखिदियो कि। कारको प्रोटोटाइप बनायो भने चाहिँ लास्टको फाइनल कारमा के हुन्छ, चाहिने चाहिने कुरा मात्र राख्छ, नचाहिने कुरा हटाइदिन्छ नि त। युजरलाई के के कुरा चाहिने हो त्यति मात्र राख्यो नि त। हो त्यस्तै डेभलपर इन्जिनियरको लागि चाहिँ एक्सप्रेस बनायो कि। यो भने पनि इन्भाइरोमेन्ट नै हो, सेम त्यही हो, तर चाहिने कुरा मात्र राखेको छ कि। नोड जेएस ठुलो छ, यति ठुलो छ भनेपछि एक्सप्रेस चाहिँ अलिक सानो छ कि, किनकि नोड जेएसमा त धेरै फिचरहरू छ नि त, एक्सप्रेसमा चाहिँ डेभलपरलाई चाहिने फिचरहरू मात्र राखिदिएको छ, बुझ्नु। अनि सजिलो बनाइदिएको छ कि, अलिकता सजिलो। प्रोटोटाइपमा त कस्तो गाह्रो हुन्छ नि, प्रोटोटाइप कार चलाउनु कति गाह्रो हुने, तर एकदम रेडी बनेको कार चलाउन कति सजिलो हुन्छ नि। हो त्यसैले कसैले नोड जेएस आउँछ भन्नु, एक्सप्रेस आउँछ भन्नु सेम हो। भ्याकेन्सीमा कसैले नोड जेएस लेखेको छ अथवा एक्सप्रेस लेखेको छ भने चाहिँ सेम हो, बुझ्नुभयो त। किनकि एट the end गर्ने 99.9% गर्ने भनेको एक्सप्रेसै काम गर्ने हो। त्यसैले नोड भन्नु र एक्सप्रेस भन्नु एउटै हो है, बुझ्नुभयो त। त्यसैले मैले के गरेँ, npm I express गरेँ। ल इन्स्टल गर्नुभयो। ल प्याकेजेसनमा गएर हेर्नुहोस् त एकचोटि, एक्सप्रेस इन्स्टल भएको छ कि नै। डिपेन्डेन्सिसमा डिपेन्डेन्सी एक्सप्रेस भन्ने इन्स्टल भएको छ होइन र? हो, एक्सप्रेस इन्स्टल भएको छ। अर्को के गरौँ भन्दाखेरि एन कति छ, यो रिडमी किन लेखेको थाहा छ तपाईँहरूलाई? यो तपाईँहरूले पछि पनि घरमा गएर म नयाँ आफै सर्भर बनाउँछु भनेपछि यो प्रोसेस मात्र लेखिदिएको कि स्टेप हो यो त स्टेप लेखेको तपाईँहरूलाई टेक्स्ट फाइलमा टिएक्सटी भनेर यो डिलिट गरे पनि केही फरक परेन होइन त। यो तपाईँहरूलाई प्रोसेस मात्र लेखिदिएँ मैले। 4 नम्बरमा के लेख्नुहोस् भन्दाखेरि npm I mongoose भनेर लेखेँ।
MONGOOSE mongoose भने र इन्स्टल पनि गरेँ ब्याकएन्डमा, इन्स्टल पनि गर्नु पर्यो मङ्गुज भनेर
NPM
install हाने। ल माथि पनि लेखिदिएँ मैले 4 नम्बरमा यो भनेर गर्नुभयो त। ल हेर्नुहोस् है, सपोज यो मेरो के हो भन्दाखेरि यो मेरो सर्भर हो, यो मेरो सर्भर हो हैन। मेरो एउटा के छ, डेटाबेस छ, डेटाबेस छ। के हुन्छ भन्दाखेरि यो सर्भरले यसलाई कुराकानी गर्दाखेरि डेटाबेस हो, डेटाबेस जे पनि हुन मिल्यो है। सपोज डेटाबेसमा के हुन मिल्यो भन्दाखेरि तपाईँले सुन्नुभयो होला अलिअलि, के छ भन्दाखेरि तपाईँले ऊ सुन्नुभएको छ, के भन्छ ल तपाईँले सुन्नुभयो होला मङ्गोडिबी सुन्नुभएको छ, मङ्गोडिबी भन्ने सुन्नुभयो होला, मङ्गोडिबी भन्ने सुन्नुभयो होला तपाईँले। अनि माइएसक्यूएल सुन्नुभयो होला, सुन्नुभएको छ माइएसक्यूएल अथवा POST चाहिँ पोस्टग्रेस भन्ने सुन्नुभयो होला। यो डेटाबेसको नाम हो, माइएसक्यूएल सुन्नुभएको छ, त्यस्तै डेटाबेसको नाम हो।
त्यो MySQL।
अब हामी युज गर्ने चाहिँ मङ्गोडिबी भन्ने छ है, हामी युज गर्ने चाहिँ मङ्गोडिबी हो, हामी चाहिँ मङ्गोडिबी युज गर्छौँ। सपोज यो मेरो सर्भर हो, सर्भरले अब जुन डेटाबेस युज गरे पनि भयो, केही फरक परेन। हामी युज गर्ने भनेको मङ्गोडिबी युज गर्छौँ होइन। हामी मङ्गोडिबी युज गर्छौँ भन्दाखेरि सर्भरले के गर्छ भन्दाखेरि यो सर्भरले डेटाबेससँग कुराकानी गर्ने हो। गर्दाखेरि कुनै ल्याङ्ग्वेज त हुन्छ होला नि त होइन र, कुराकानी गर्ने कुनै ल्याङ्ग्वेज हुन्छ नि त। मङ्गोडिबी युज गर्दैछौँ डेटाबेस, कुराकानी गर्ने ल्याङ्ग्वेज भनेको मङ्गुज हुने भयो के, बुझ्नुभयो त। त्यसैले हामीले NPMI mongoose गर्यौँ, बुझ्नुभयो त। हो, मङ्गुजको माध्यमबाट हामी डेटाबेसबाट सबै डेटाले डिलिट गर, नयाँ एड गर, यता गर उता गर भनेर भन्ने हो कि डेटाबेसमा, बुझ्नुभयो त। ल त्यसैले मैले के
सबैको ल्याङ्ग्वेज फरक फरक हुन्छ।
कसको यिनीहरूको सबैको फरक हुन्छ, सबैको फरक हुन्छ है। यिनीहरूको लागि युज गर्ने सिक्वलाइट युज गरे पनि हुन्छ, ड्रिजल हुन्छ, अरू पनि हुन्छ टन्नै है, अथवा र एसक्यूएल लेखे पनि हुन्छ। अब हामी त एसक्यूएलतिर जाँदैनौँ। ल मङ्गुज भन्ने इन्स्टल गर्नुभयो, प्याकेजेसनमा मङ्गुज भनेर पनि आयो होला, हेर्नुहोस् त। यो रजिस्ट्री भनेर भनेको थिएँ नि मैले, सबै डिपेन्डेन्सिज प्याकेजको, डिपेन्डेन्सिज भनेको के होइन, प्याकेज भन्न खोजेँ है, रेकर्ड राखेको छ। मङ्गुजको पनि 8.13.2। यो भनेको के हो भन्दाखेरि फर्स्टमा हेर्नुहोस् त, एक्सप्रेस भनेर छ नि, मैले के सपोज ऊ हुन्छ नि हिरो हन्डाको एउटा बाइक आयो भनेपछि फर्स्टमा उनीहरूको भर्जन कति हुन्छ भन्दा 0.1 0.0 0.1 भनेर हुन्छ के। सपोज त्यसले केही कुरा पछि मोडिफाइड गर्छ, 6-7 महिनापछि कस्टमर रिभ्यू लिएर यो कुरा मिस्टेक रहेछ भन्दाखेरि त्यसपछि चेन्जेस गर्छ, त्यसलाई 2 भर्जन भन्छ। त्यसपछि 3 भन्दा भन्दै भन्दा भन्दै बढ्दै बढ्दै जाने हो। यहाँ अलिक मङ्गुज कतिसम्म गएको छ हेर्नुहोस् त, ए एक्सप्रेस चाहिँ 5.1.0 सम्म गएको छ, मङ्गुज चाहिँ 8.13.2 सम्म गएको छ, बुझ्नुभयो त। हो, यो चाहिँ भर्जन भन्नु खोजेँ है। ल मङ्गुज पनि इन्स्टल भयो। अर्को के गर्नुहोस्, एक्सप्रेस मङ्गुज अरू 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 अरू, ल अहिले यति गरौँ। ल अब हाम्रो सर्भर जेएस भन्ने छ नि, मेन फाइल सर्भर, हाम्रो यो मेन फाइल नामै सर्भर छ नि। यहाँ के गर्नुहोस् भन्दाखेरि केही कुरा मैले युज गर्नभन्दा अगाडि इम्पोर्ट गर्नुपर्छ नि होइन र। इम्पोर्ट एक्सप्रेस फ्रम एक्सप्रेस गरेँ। ल एक्सप्रेस भन्ने प्याकेज थियो कि नै हाम्रो अघि इन्स्टल गरे नि होइन र, हो त्यो प्याकेजबाट एक्सप्रेस भन्ने चाहियो भन्ने खोजेँ, बुझ्नुभयो त। एक्सप्रेस भन्ने प्याकेजबाट एक्सप्रेस चाहियो अहिले मलाई। अर्को के चाहियो मलाई, इम्पोर्ट मङ्गुज फ्रम कुन प्याकेजबाट चाहियो, मङ्गुज भन्ने प्याकेजबाट मङ्गुज चाहियो मलाई भन्ने, ठिक छ त। हामीले उता इम्पोर्ट रियाक्ट फ्रम रियाक्ट गर्थ्यौँ नि, import menu from Lucide icon भनेर गर्थ्यौँ नि होइन र।
हो, त्यस्तै इम्पोर्ट फर्स्टमा इम्पोर्ट गऱ्यौँ, अब तल चाहिँ युज गर्छौँ।
हजुर। मर्निङ मर्निङ, म एकछिनमा गर्छु नि ल। नयाँ एउटा नयाँ साथीहरू।
ल अब के गरौँ भन्दा यो दुईटा कुरा बुझ्नुभयो त, यो इम्पोर्ट गरे। अब के गरौँ भन्दाखेरि मैले कन्स्ट युज गरेँ। कन्स्ट भनेको फिक्स्ड भनेको थिएँ नि, अब चेन्ज सेन्ज हुँदैन है केही कुरा। एउटा भेरिएबल बनाऊ, के बनाऊ, एप भन्ने एउटा भेरिएबल बनाएँ, ठिक छ त। एप भन्ने भेरिएबल बनाएँ इक्वल्स टु, मिलेको नै यस्तो गर्न हामीले गरेका थियौँ नि उता होइन जाभास्क्रिप्टमा, XPRES express मैले पास गरिदिएँ। ल म भन्छु ल, यो भनेको मैले के गरेँ भन्दाखेरि म भन्छु, मैले के भनेको थिएँ अघि, ल यो गर्नुहोस् ल, पहिला यो गर्नुहोस् त्यसपछि म भन्छु। ल मैले अघि के भनेको थिएँ भन्दाखेरि माथितिर हेर्नुहोस् त कता छ, एक्सप्रेस भनेको यो हो भनेको थिएँ कि नै, एक्सप्रेस भनेको यो हो कि नै, यसमा त सबै कुरा डेभलपरलाई चाहिने एभ्रिथिङ छ होइन र, एउटा सर्भर बनाउनु पर्ने कुरा सबै कुरा छ नि त होइन, हो यही त गरे हो होइन, इम्पोर्ट एक्सप्रेस। त्यसपछि मैले के गरेँ भन्दाखेरि त्यो सबै कुरालाई लिएर एक्सप्रेस भन्नेलाई लिएर ड्याङल्याङ्गै एपमा राखिदिएँ, त्यही गरेँ होइन र। एक्सप्रेस भन्ने एक्सप्रेसको रिफरेन्स भन्नु खासमा के हुन्छ, रिफरेन्स भन्ने हुन्छ। अब यसरी बुझ्नुहोस् के, एक्सप्रेस भन्ने कुरा एउटा मैले जारमा हालिदिए जस्तै हो नि त होइन, आँपको अचार जारमा हालिदिए जस्तै एप भन्ने एउटा जार मान्नुहोस् होइन र। एक्सप्रेस भन्ने कुरा मैले एपमा हालिदिएँ। अब मैले एक्सप्रेसमा जे जे प्रोपर्टी थियो, जे जे फिचर थियो सबै कुरा एपमा पाएँ कि नै, पाएँ कि नै। अब मैले एक्सप्रेस एक्सप्रेस युज गरिराख्न परेन कि एप भनेपछि सक्यो मेरो एक्सप्रेस हो होइन र। मैले कसैले त्यो जार पास गर्नु भनेको, पास गर भनेको एपको अचार पास गर्ने त हो होइन र। हो त्यसैले अब सबै कुरा एपमा आइसक्यो। अब हामी एक्सप्रेस एक्सप्रेस युज गर्दैनौँ, एप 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 भन्छौँ जहाँ पनि
त्यो एक्सप्रेस भनेको अघि हामीले इम्पोर्ट गरेर त्यही एक्सप्रेस हो।
हो, त्यही नै हो एक्ज्याक्टली। यो माथि भएको छ नि युज भएको, यो एक्सप्रेस हो है, ठिक छ त। अब हाम्रो एप भन्ने बन्यो। ल अब गर्नुहोस्, यहाँ मैले के गरेँ भन्दाखेरि कमेन्ट लेखिदिउँ न,
स्पेस अब दिनुपर्छ कि पर्दैन, के फरक पर्दैन?
कता स्पेस भन्नु, यता यो त दिनुपर्छ, यो दिनुपर्छ है सर, यो त स्पेस दिनुहोस्, अथवा फर्मेट गर्दा पनि हुन्छ, राइट क्लिक गर्नुहोस् अनि फर्मेट डकुमेन्ट भन्ने छ नि, आफै गरिदिन्छ।
यो एपको पछाडि अनि आफै गर्ने।
फर्मेट डकुमेन्ट गर्नुहोस्, आफै गरिदिन्छ। यो इनिसियलाइज the express server भनेको छ नि, स्टार्ट गर भन्न खोजेको कि रन होइन, स्टार्ट भनेको लाइक इनिसियलाइज गर भन्न खोजेको कि, इनिसियलाइज भनेको कन्फिगर गरौँ न, कन्फिगर भनेको अब डाइरेक्ट बना भन्न खोजे जस्तो भयो नि त। कन्फिगर the express server भनेको एक्सप्रेसको सर्भर बनाएपछि हाम्रो अहिलेसम्म फर्स्ट सर्भर रेडी भइसक्यो है, ठिक छ त। एक्सप्रेसको सबै रेफरेन्स हो भन्न खोजेको है, एक्सप्रेसको सबै कुराकानी एपमा राखिदिएँ मैले। अब एप, मेरो एप भन्नु नै एक्सप्रेस सर्भर हो, बुझ्नुभयो नि, यो एप भन्ने भेरिएबल भन्नु नै एक्सप्रेस सर्भर हो। ल यो मैले कमेन्ट गरेँ है, यो त थाहा छ नि फेरि तपाईँहरूले। अब के गरौँ भन्दाखेरि कनेक्ट the database गरेँ, कनेक्ट the database गरेँ, यो कमेन्ट गरेँ। मैले के गरेको थिएँ भन्दाखेरि कता छ यो मेरो सर्भर हो, सर्भरले डेटाबेससँग कुराकानी गर्छ। कुराकानी गर्नुभन्दा अगाडि उनीहरूको त कनेक्सन हुनु पऱ्यो नि त, नाता त गाँसिएको हुनु पऱ्यो नि त होइन कुराकानी गर्नलाई त। यहाँ के हुन्छ, त्यसैले के हुनु पऱ्यो, डेटाबेस यहाँ यहाँ छ भनेर कनेक्ट चाहिँ गरिराख्नु पऱ्यो, ठिक छ त। त्यसको लागि के गर्नुहोस् भन्दाखेरि टिआरवाई मात्र हाल्नुहोस् तपाईँ, त्यसपछि सजेसन आउँछ किन तपाईँहरूको, यो ट्राई क्याच भन्ने आयो कि नै,
ट्राई क्याच भन्ने आयो।
ट्राई क्याचमा मैले क्लिक गरेँ, यस्तो आयो तपाईँको,
एरर भन्ने।
आयो त। ट्राई यसले के भनेको छ भन्दाखेरि हेर्नुहोस् ल, ट्राई भनेको केही कुरा ट्राई गर। सपोज मैले के गरेँ भन्दाखेरि है, ट्राईमा इक्जाम्पल कन्स्ट केही नलेख्नुहोस् ल, C equals to 10 plus 5 गरेँ, 6 गरेँ, C equals to. Try भनेको फर्स्टमा ट्राईले के गर्ने भयो, केही कुरा ट्राई गर्न, नामै छ नि त, एड गर्ने ट्राई गर भन्यो, ट्राई गर्यो सक्सेसफुल, ठिक छ, केही पनि हुँदैन। तल मैले के लेखेँ भन्दाखेरि CLG console dot log error occurred भनेर लेखेँ। भनेको ट्राईमा के हुने हो भन्दाखेरि केही कुरा त्यो काम गर्न ट्राई गर्ने हो, हो किन भन्नुहोस् त। सीमा के गर्यो, 10 र 6लाई एड गर्न कोसिस गर्यो, ठिक छ अहिलेसम्म। क्याचमा सपोज यो एड गर्यो, यो सक्सेस भयो, सक्सेस भयो भनेपछि यो कुरा रन हुँदैन क्या कहिले पनि। ट्राई गर्यो ठिक छ, यतै केही कुरा हुने भयो, सक्यो। क्याचको यो तल कुरा के पनि रन हुँदैन। क्याच कतिखेर रन हुन्छ भन्दाखेरि ट्राई गर्यो तर फेल भएको कुरा के, बुझ्नुभयो त? फेल भयो भनेपछि फुत्किन खोज्यो नि त, फेल भयो नि त, फेल भएको कुरा क्याचले क्याच गर्ने भयो क्या। त्यसैले यो फङ्सन रन हुने भयो, यो रन हुने भयो, बुझ्नुभयो त? मैले के गरेँ, सिएलजी सक्सेस गरेँ, बुझ्नुभयो त? ट्राई गर्यो फर्स्टमा एड गर्न, सक्सेस भयो, हुने बित्तिकै यो कुरा एड हुँदैन, रन हुँदैन, यो कुरा रन हुने भएन। तर के छ, सक्सेस भएन, यो कुरा केही गडबड भयो, यहाँ केही कुरा गडबड हुने बित्तिकै यो कुरा रन हुन्छ के, बुझ्नुभयो त? हो, त्यही गर्नु पऱ्यो कि पहिला डेटाबेस कनेक्ट गर्न कोसिस गर, नाता बनाउन कोसिस गर, भयो भने ठिक छ, डेटा कनेक्सन सक्सेसफुल भयो भनेर मलाई म्यासेज दे, होइन भने चाहिँ कनेक्सन फेल भयो, केही कुरा गडबड भयो भनेर म्यासेज दे भन्न खोजेको कि। एक्सेप्सन ह्यान्डलिङ भन्छ कि त्यसलाई। एक्सेप्सन ह्यान्डलिङ भनेको केही कुरा बिग्रियो भनेपछि यो हुनु पऱ्यो, बिग्रिने बित्तिकै यो हुनु पऱ्यो। डेटाबेस कनेक्ट भएन भनेपछि यो कुरा हुनु पऱ्यो, फेरि कनेक्ट गर भन्ने कि त्यसलाई, होइन एरर आयो भन्ने कि के गर्ने आफ्नो मर्जी, बुझ्नुभयो त? हो, ट्राई क्याच भनेको थियो है, ट्राई गर, होइन एरर आयो भने चाहिँ क्याच गर। यसमा के गर्नु पर्यो भन्दाखेरि यति छ तपाईँहरूको, हामीले मङ्गुज इन्स्टल गरेका छौँ माथि, मङ्गुज डट कनेक्ट गर्नु, मङ्गुज डट कनेक्ट, कनेक्ट गर भन्यौँ र मैले डबल कोटेसन पास गरेँ, पास गर्नुभयो। तल सिएलजीमा के लेखिदिएँ, डेटाबेस कनेक्टेड सक्सेसफुल्ली भने मैले, गर्नुभयो त। एररमा क्याचमा के गर्नु पर्यो, समथिङ एरर आयो भने के गर्नु पर्यो, एरर आयो भनेर भन्नु पर्यो नि त होइन र, कनेक्सन सक्सेसफुल भएन भनेर सिएलजी डेटाबेस कनेक्सन फेल भनेर लेखेँ, डेटाबेस कनेक्सन फेल भनेर लेखेँ, गर्नुभयो त्यो। अब हेर्नुहोस् त यहाँ के छ हाम्रो, फर्स्टमा डेटाबेस कनेक्ट गर भनेर कोसिस गर्ने भयो, सक्सेस भयो भने ठिक छ, यो कुरा त रन हुने भयो। एरर आउने बित्तिकै डेटाबेस कनेक्सन भएन भनेर भन्यो। ट्राई क्याच भनेको के हुने रहेछ भन्दाखेरि केही कुरा ट्राई गर्छ, एरर आयो भनेपछि त्यसलाई क्याच गर्ने हो कि, एक्सेप्सन ह्यान्डलिङ भन्छ कि। एक्सेप्सन हामीले चाहेको भन्दा अरू कुरा भयो भने चाहिँ केही न केही त हुनु पऱ्यो नि त। हामीले के चाहेको थियौँ, डेटाबेस कनेक्ट होस् भनेर, अनि केही इनकेस हामीले यो चाहेको बाहेक अरू कुरा हुने बित्तिकै यो कुरा चल्ने भयो कि, बुझ्नुभयो त?
मेन फिचर भयो नि त यो चाहिँ मेन फिचर भयो हामीले गर्दा।
हजुर बुझेन,
केही पनि गर्दाखेरि यो चाहिँ हुनै पऱ्यो, नभए चाहिँ यो प्रब्लम भयो कि गर्नै
यो हुनै पर्यो, यो त हुनै पर्यो, नभए त भएन, यो सबै कुरा चाहियो है। ल यति कुरा गऱ्यौँ। मङ्गुजलाई के भन्यौँ भन्दाखेरि कनेक्ट गर भनेर भन्यौँ। कुन डेटाबेसलाई कनेक्ट गर भनेर अहिलेसम्म भन्यौँ र हामीले यहाँ भन्नु पर्थ्यो नि त, WWW मेरो डेटाबेस यहाँ छ, यसरी युआरएल दिनु पर्थ्यो समथिङ।
पहिला त अब डेटाबेस चाहियो, हाम्रो डेटाबेस पनि बनाउनु पऱ्यो नि त, कतै डेटाबेस बनाउनु पऱ्यो, त्यसपछि यसले कनेक्ट गर्ने हो नि त। यो त मेरो सर्भर हो होइन र? मैले यता के भनेको थिएँ, सर्भर यहाँ छ मेरो, डेटाबेस यहाँ छ। डेटाबेस त चाहियो नि, कहाँ छ डेटाबेस भनेर यसलाई भन्नु पऱ्यो नि त, बाटो भन्नु पऱ्यो कि नै? हो, यहाँ भन्नु पऱ्यो। यहाँ भन्दाखेरि के गर्नु पऱ्यो भन्दाखेरि तपाईँहरू जानुहोस् Mongo Atlas, MongoDB ATLAS Atlas भनेर सर्च गर्नुहोस् त, MongoDB Atlas भनेर, MongoDB Atlas गर्नुभयो, जानुहोस् एटलस डेटाबेस भनेर छ, जानुहोस्। यहाँ साइन इन गेट स्टार्टेड के छ, तपाईँहरू आफ्नो एकाउन्ट क्रिएट गर्नुहोस्, साइनबाट पनि हुन्छ। गेट स्टार्टेडमा गएँ म। र तपाईँहरूको यहाँदेखि क्रिएट गर्नुहुन्छ कि म्यानुअली अथवा साइन अप विथ गुगलबाट गर्नुहुन्छ, जहाँबाट गर्नुहुन्छ सकेसम्म साइन अप विथ गुगल गर्नुहोस्, इजी वे। यहाँदेखि एकाउन्ट क्रिएट गर्नुहोस्, त्यो के भन्छ, एकाउन्ट क्रिएट गर्नुहोस् ल। म पनि ट्राई गरौँ न अर्को एकाउन्टबाट। क्रिएट गर्नुहोस् ल, त्यहाँ सोध्छ होला, Confirm गर्नुहोस्, त्यो प्राइभेसी पोलिसी चेक गर्ने।
Success.
त्यो के भनेको छ पढ्नुहोस् है, पढ्नु त्यहाँ भने हुन्छ नि त, त्यहाँ त प्राइभेसी पोलिसी एक्सेप्ट गर्नुहोस्, यो गर्नुहोस्, त्यो गर्नुहोस् भनेर।
Next question. What is your primary goal?
तपाईँको गोल के हो, प्राइमेसी उद्देश्य के हो त, सिक्ने हो कि डेभलपमेन्ट हो कि, त्यहाँमा एउटा चुज गरिदिनु केही फरक परेन, जुनै चुज गरे पनि हुन्छ।
Learn MongoDB भनेर
अनि हो लर्न मङ्गोडी भनेको म सिक्न चाहन्छु भनेर।
कसरी काम लाग्छ त्यो?
हजुर काम लाग्दैन, त्यो उनीहरूको सर्वे जस्तो हो क्या, के को लागि युज गर्ने रहेछ त युजरहरू भनेर चेक गर्नलाई हामी।
कसरी काम लाग्छ?
I've never developed software with MongoDB.
के भने अर्को क्वेसन के सोध्यो, क्वेसन के सोध्यो त्यसको एन्सर गर्नुहोस्।
How long have you been developing software with MongoDB?
MongoDB use गरेर कति भयो तपाईँहरूले युज गर्न थाले?
I never
छैन, I never भन्ने के छ, जे गरे पनि हुन्छ। 6 वर्ष भयो भर्खर छ।
जावा नोड जेएस भन्नु पऱ्यो होइन?
के युज गर्नुहुन्छ भने नोट जेएस भन्ने होला, त्यसमा सेलेक्ट गर्नु, जे युज गरे पनि भयो।
sleep. What types of data will your
के भन्दैन त्यो?
question सोध्नु भन्नुहोस् त,
project use? What types of data will your project use?
Of the following use are primarily MongoDB text.
Use application
Choice of language.
what type of data will you use भनेको छ, सिलेक्ट के गर्नुहोस्।
त्यसमा के गर्ने?
त्यो खै के छ अप्सन के छ, तलको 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 तलको, त्यो ठिक छ, त्यो ठिक
कस्टमर
Application data, catalog inventory data, customer user profile data, Profile zero, user
छ। उ गर्नुहोस्, उ गर्नुहोस्, customer and user data भनेर छ, कस्टमर युजर डेटा, त्यसमा सिलेक्ट गर्नुहोस्।
customer user profile data.
भयो, त्यति भए पुग्छ।
Will your application include any of the following application?
बाहिर बाहिर सोध्दा छ Question के सोध्दा छ हेर्नुहोस् त, क्वेसन
Will include any of the following of the
लास्टको चाहिँ त्यो गर्नुहोस् त, सिलेक्ट गर्नुहोस्,
Will your application include any of the following application?
Mobile गरिदिनुहोस्, मोबाइल केही भएन, मोबाइल गरिदिनुहोस्। ल त्यसपछि फिनिस गरिदिनुहोस्, जे गरे पनि हुन्छ है, केही फरक पर्दैन। ल
स्किप गर्नु नि, क्वेसनमा थोरै हाल्नु।
Don't
go back to advance configuration, I will do it later भनेर छ त्यहाँ, I will do it later गर्नुहोस् त।
your story फ्रीमा गर्ने हो सर हामीले होइन?
पैसा तिरेको नि
I will do it later भनेर छ त्यहाँ, हेर्नुहोस् त, I will do it later भनेर छ सबैको
ए अँ
पैसा तिरेको।
के भयो छ त।
के वाट्स न्यू भन्छ।
ल अब चाहिँ कहाँ जानुहोस् भन्दाखेरि ल अब लगइन म गरेँ, तपाईँहरूको यस्तो इन्टरफेस आयो त, यस्तै यस्तै छ।
आयो तर क्रिएट क्लस्टर भनेर
ल ठिक छ, त्यो फरक परेन, त्यो फरक परेन। माथि यहाँ हेर्नुहोस् त, यहाँ के सिलेक्ट छ तपाईँहरूको?
Project zero.
Project 0 भनेर छ। तल स्क्रोल गर्नुहोस्, न्यू प्रोजेक्ट भनेर छ, न्यू प्रोजेक्ट क्लिक गर्नुहोस्। गर्नुभयो? म एकछिन आएँ ल।
कहाँबाट सिलेक्ट गर्ने हो? प्रोजेक्ट गरेको यो माथि अगाडि
माथि माथि। यहाँ
यो होइन,
यहाँ यहाँ। किन
0 4 यही हो।
तिमीले पहिले बनाइसकेको रहेछ त,
यो कसरी बनाए?
आइराखेर हो।
त्यो रुबीसँगै आयो गेट आइडी, गुगल आइडीसँगै साइन इन गरेर हो नि।
तिम्रो पहिले सुरुमा यस्तो आएन, यस्तो आयो।
आयो त मैले
अनि यहाँ गएर अनि यहाँ न्यु प्रोजेक्ट छ त, तिम्रो खै त
त्यही
यहाँ छ त न्यु प्रोजेक्ट।
यहाँ क्लिक गर्दा त म त के गरेर आइदिएँ।
यो आयो तपाईँहरूको क्रिएट अ प्रोजेक्ट भनेर। ल प्रोजेक्टको नाम दिउँ। हाम्रो के को गरिरहेको छौँ? ब्लग भनेर गरेँ मैले। ब्लग अलरेडी मेरो चाहिँ अलरेडी टेकन छ, त्यसैले के गरेँ र मैले डबल जी दिएको छु है, तपाईँहरूले डबल जी दिनु परेन, मेरो अलरेडी टेकन थियो नि त। हेर्नुहोस् त, यो नाम चाहिँ अलरेडी टेकन भनेर भनेको थियो, त्यसैले मैले डबल जी दिएँ। हेर्नुहोस् त, त्यसपछि अरू के पनि परेन, नेक्स्ट गरिदिनुहोस्। प्रोजेक्टको नाम मात्र दिया हो मैले, ठिक छ। त्यसपछि add member and set permission भनेर आयो, आयो कि नै? यो के थियो भन्दाखेरि अरू मेम्बरहरू एड गर्न भनेर तपाईँले दुईचोटि एड गरिदिनु भयो, के हो? के छैन, केही फरक परेन छ त माथि। एड मेम्बर भनेको यो मेरो डेटाबेसमा प्रोजेक्टमा अरू कसैलाई इन्भाइट गर्ने कि नगर्ने भनेर थियो, होइन? मलाई कसैलाई इन्भाइट गर्न छैन, त्यसैले क्रिएट प्रोजेक्टमा डाइरेक्ट सिलेक्ट गर्ने थिचिदिएँ मैले।
हाम्रो डेटाबेस
ल ल त्यसपछि क्रिएट अ क्लस्टर भनेर आयो तपाईँहरूको, क्रिएट अ क्लस्टर भनेर आयो, क्रिएट गर्नुहोस्। त्यसपछि हेर्नुहोस् त 0.08 पर आवर भनेको छ। यतिको अब हामीलाई त फ्री चाहियो सिक्नलाई, हो यसले फ्रीमा डेटाबेस कति 512 MB दिएछ। 512 MB किन दिन्छ भन्दाखेरि फर्स्टमा के हुन्छ, तपाईँहरू सिक्नुहुन्छ, हामीहरू सिक्छौँ, फ्रीमा दिएछ, आरामले चल्छ। पछि के हुन्छ, हामी कतै काम गर्दाखेरि हामी यो डेटाबेस सिकिसकेका हुन्छौँ, कम्पनीलाई के गर्छौँ, यो डेटाबेस युज गरौँ भनेर भन्छ नि, उनीहरूकै फाइदा हो कि। त्यसैले यो चाहिँ थोरै चारो हाले जस्तो यो बुझ्नुभयो त। हामीहरूको बानी बसा हो नि त, यो डेटाबेसमा बानी बसा, हामी यो डेटाबेसमा कम्फोर्टेबल हुने हौँ। पछि कुनै कम्पनीमा कहीँ काम गरेपछि ठुल्ठुलो मान्छेलाई यो डेटाबेस युज गरौँ भन्ने त हो त हामीले, होइन र? उनीहरू ओके भनिहाल्छन्। त्यसैले 512 MB सिक्नलाई उ गर्नलाई दिया हो है। यो फ्रीमा क्लिक गरेँ मैले। फ्रीमा क्लिक गरेपछि यहाँ रिजन हेर्नुहोस् त, रिजन भनेर छ। के रिजन युज गर्नुहुन्छ? मुम्बई, हङकङ, सिङ्गापुर, सकेसम्म मुम्बई, नेपालको छैन, नेपालमा सर्भर छैन है।
नेपाल छैन।
सकेसम्म मुम्बई होइन भनेपछि सिङ्गापुर, मुम्बईको इन्डियाको कुनै पनि अप्सन छैन भनेपछि सिङ्गापुर नजिक पर्छ नि त हाम्रो, होइन र? हो, अहिले हाम्रो मुम्बई छँदैछ, मुम्बई गरेँ। सिलेक्ट छ त मुम्बई।
सर्भर पनि इन्डियाको सर्भरमा छ के।
त्यसपछि क्रिएट डिप्लोइमेन्ट गरेँ, तल क्रिएट डिप्लोइमेन्ट गरेँ। अब मलाई यसले रोबोट सोचेछ, ट्राफिक लाइट छ त्यहाँ। ल इनकेस
Proceed to connect.
Weight, ल वेट वेट के हुन्छ। ल ल ल यहाँ छ, यहाँ यो आएको छ, यो नहटाउनुहोस्, यो इम्पोर्टेन्ट हो। युजर नेम के छ? लोकी चौलागाई भनेर छ, तपाईँहरूको केही डिफ्रेन्ट होला। जुन यो पासपोर्ट भनेर छ नि, यो पासपोर्ट कपी गर्नुहोस्, कतै राख्नुहोस्, कहाँ राख्नुहुन्छ राख्नुहोस्, पछि फेरि सर त्यो उ भएन भन्न मिलेन है, त फेरि तपाईँहरूको कनेक्ट हुँदैन, फेरि मिल्दैन मिल्दैन।
त्यो चेन्ज होइन।
पासपोर्ट मैले यता कपी गरेको छु, कतै कपी गर्नुहुन्छ तपाईँ, कपी गर्नुहोस्, कता राख्नुहुन्छ राख्नुहोस्, आफ्नो वाट्सएपमा पठाउनुहुन्छ कि साथीलाई पठाउनुहुन्छ, कपी गर्नुहोस् यो है, पछि हुँदैन है, फेरि मैले भनिदिएको छु अहिले, पछि म फेरि सिकाउँदैन यो प्रोसेसमा, फेरि भिडियो हेर्नुपर्छ। त्यसैले नोटप्याड मैले चाहिँ नोटप्याडमा राखिदिएर आउँछु, त्यतै कमेन्ट गरेर राख्दा पनि हुन्छ कतै, के फरक, यो टेक्स्ट फाइल छ नि हो त्यतै राख्दा पनि भयो, हो त्यतै राख्दा फरक परेन, ठिक छ त।
उसमा नोटप्याडमा राख्नु।
सपोज यहीँ राख्दा पनि फरक परेन, यो हाम्रो readme.txt भनेर छ नि, यता मैले के राख्न मिल्यो, यसरी पासपोर्ट भनेर यसरी राख्न मिल्यो कि नै? ल पासपोर्ट हो, जता राख्यो नि एक ठाउँमा राखिदिनुहोस्, राख्नुभयो। त्यसपछि हेर्नुहोस् त क्रिएट डेटाबेस युजर भनेर छ यहाँ, यहाँ छ किन हेर्नुहोस् त एकछिन, क्रिएट डेटाबेस युजर भनेर, क्रिएट डेटाबेस युजर सर, यो क्रिएट डेटाबेस युजर छ, यो छ किन तपाईँहरूको, यसलाई क्लिक गरिदिनुहोस्।
यसलाई प्रोसिड गरिदिनु सर, त्यो कपी गरेपछि।
क्रिएट डेटाबेस युजर भन्ने छ नि, हो त्यसलाई गर्नुहोस्। त्यसपछि यो आयो, यो इन्टरफेस आयो। चुज अ कनेक्सन मेथड भने, कनेक्सन मेथड कसरी तपाईँहरू डेटाबेससँग कनेक्ट गर्नुहुन्छ भने अब यहाँ चार पाँचवटा तरिका दिन्छ।
मात्रै भन्यो, प्रोसिड टु
हजुर
सेटअप कनेक्सन सेक्युरिटी भनेर
कनेक्ट मात्रै,
के भन्नु भन्नुभयो?
सेटअप कनेक्सन सेक्युरिटी लेखाएको।
प्रोसिड टु कनेक्ट मात्रै भन्यो।
ठिक छ, मेरो पनि त्यही भनेको छ त, ए एउटै हो, त्यही हो, त्यो सेम हो, सेम हो। प्रोसिड टु कनेक्ट भन्नु, चुज अ कनेक्सन मेथड एउटै हो। ल मैले प्रोसिड गरेँ, प्रोसिड गरेपछि तपाईँहरूको यस्तो आउँछ। अब ल कसरी कनेक्ट गर्नुहुन्छ भन्न खोजेको हो कि के भयो तपाईँको? ल आएको छ नि त, ठिक छ, तपाईँको अलिक डिफ्रेन्ट छ।
यो अर्कै आएको छ।
जे भयो भने यस्तो आएको छैन, ड्राइभर कम्पास भन्ने आएको छ, ठिक छ। यो चार पाँचवटा मेथड दियो कि कसरी युज गर्नुहुन्छ भने, कसरी कनेक्ट गर्नुहुने हो डेटाबेसलाई, डिफ्रेन्ट प्रोसेस हुन्छ नि त होइन। मलाई चाहियो ड्राइभर्समा जानुहोस् त, ड्राइभर्समा जानुहोस्, यहाँ लेखे पनि छ हेर्नुहोस् त, नोड जेएस भनेर लेखा छ। हो हामीलाई खास त नोड जेएस हो नि त। क्लिक गरेँ, क्लिक गरेपछि यो युआरएल आयो किन तपाईँहरूको, क्लिक गर्नुहोस्, ड्राइभर्समा क्लिक गर्नुहोस्, तलतिर होला, तल तल तलतिर स्क्रोल गर्नुहोस् त, यहाँ चाहिँ नि यता जोइन हुँदो रहेछ नि त, यता हुन्छ लेफ्टमा,
npm install MongoDB भनेर।
यो रहेछ नि त यो, होइन होइन त्यो चाहिएन हामीलाई, यो युज यो यस्तो स्ट्रिङ आएको छ कि नै, यस्तो
त्यस्तो आएन यहाँ, के भयो?
आएन, आउँछ लेफ्ट साइडतिर, राइट साइडतिर आयो होला तपाईँहरूको, राइट साइडमा आएको छ,
राइट साइडतिर आयो।
त्यही त
यही त हो त, यो छैन र यो लामो
एटलास यता।
मङ्गोडिबी प्लस एसबिएस छैन यो
हाम्रो छुट्टै उसको ल्याएको त्यही हो।
तपाईँको राइट साइडतिर आएको छ कि मैले देखिहालेँ, यो आएको छैन तपाईँको, यो
त्यही हो,
तपाईँको नाम आएछ, हाम्रो छैन नि त यहाँ। MongoDB Atlas sample data
त्यही हो क्या, त्यही हो, त्यही हो।
त्यही हो कि तपाईँको यो स्ट्रिङ मात्र आएको छैन, यति चेक गर्नुहोस्, अरू जे आए पनि फरक परेन, हो यति भए पुग्यो के। ल तपाईँको यो आएको छ नि होइन, यसलाई कपी गर्नुहोस्, हो यो भनेको हाम्रो डेटाबेसको स्ट्रिङ हो क्या, बुझ्नुभयो त।
ए
यो हेर्नुहोस् ल, यो छ नि, यसलाई मैले के गरेँ आफ्नो server.js मा यो डबल कोटेसन छ नि, छ कि डबल कोटेसन तपाईँहरूको, त्यहाँभित्र ड्याङ्गै पेस्ट गरेँ सिधै, कन्ट्रोल भी, डबल कोटेसनभित्र है, डबल कोटेसन हुन पर्यो, डबल कोटेसन त्यता होइन, त्यता होइन, server.js file भन्ने, server.js file double quotation यहाँ छ नि, हेर्नुहोस् न एकचोटि हेरिदिनुहोस्, यो हो नि त, यहाँ छ नि, हो यसमा कन्ट्रोल भी गरेँ, पेस्ट गर्नुभयो त। पेस्ट गरेपछि सुरुमा स्टार्टिङ डबल कोटेसनबाट हुनु पर्यो, तपाईँहरूको अलिक कलर डिफ्रेन्ट हुनसक्छ, केही फरक परेन भिएस थिमको कारणले। लास्टमा डबल कोटेसन छ, ल यहाँ हेर्नुहोस्, ल नाइस, यहाँ पासपोर्ट चाहिँ अलरेडी दिएर रहेछ है, ठिक छ, पासपोर्ट चाहिँ अलरेडी दिने रहेछ, नयाँ पहिला चाहिँ पासपोर्ट दिन्थेन, सेभ म्यानुअली हाल्नु पर्थ्यो क्या। ल यो भनेको के हो, यो स्ट्रिङ छ नि, यो एउटा होइन त, स्ट्रिङ होइन त, अस्ति टाइप नम्बर टाइप स्ट्रिङ भए जस्तै स्ट्रिङ हो नि यो। यसले के दियो भन्दाखेरि यता हेर्नुहोस् ल, यहाँ हेर्नुहोस् त, यो मेरो डेटाबेस हो, यो सर्भर हो। सर्भर सपोज यहाँ मेरो डेटाबेस छ भनेपछि यसको त कुनै ऊ हुनु पऱ्यो कि युआरएल हुनु पऱ्यो, www.यहाँ.com के के छ डेटाबेस भनेर, त्यही स्ट्रिङ भने हो कि मेरो डेटाबेसको पाथ भने हो नि त। हेर्नुहोस् त, mongodb.svc Loki Chaulagain भन्ने युजर नेम, त्यसको यो डेटाबेसको पासवर्ड mongodb.net भन्ने छ, .com जस्तै होइन र, अरू अरू के क्लस्टरको कुरा छ, एप नेम भन्ने छ, ठिक छ।
त्यो ठुल्ठुलो ओभर वेबसाइटहरू चाहिँ यहाँ यसको खालि डाटाबेसमा किन्ने हो।
हो किन्ने हो एक्ज्याक्टली।
त्यो थुप्रै ओभर ट्राफिक आउँदा आउने वेबसाइटहरू।
एक हाम्रो पछि हामीले धेरै डेटा चाहियो भने चाहिँ किन्ने हो, अहिले चाहिँ फ्रीमा 512 भइहाल्यो, पछि चाहिँ किन्नुपर्छ इनकेस धेरै ट्राफिक आयो, धेरै युजर ऊ छ, डेटा छ भनेपछि। यति कुरा भयो त। ल कनेक्ट गर भन्यो। अब के गर्न पर्यो भन्दाखेरि यो सर्भरलाई के हुन्छ भन्दा यो मेरो ल्यापटप हो, हेर्नुहोस् है, यो मेरो ल्यापटप हो। यो ल्यापटपको पोर्ट छ कि नै भन्नुहोस् त, यो पोर्टदेखि इन एन्ड आउट डेटा भएको छ कि नै, यो HDMI जोडेको छु नि। त्यस्तै यो मेरो सर्भर हो, यो मेरो सर्भर हो भनेपछि यो मेरो सर्भर हो। यो सर्भरदेखि पनि यहाँदेखि पनि डेटा जाने, यहाँदेखि पनि डेटा जाने, त्यस्तो हुँदैन है कहिले पनि। सपोज एउटा पोर्ट हुन्छ के, यहाँनिर एउटा सपोज पोर्ट छ, यो पोर्ट छ भनेको सबै डेटा इन एन्ड आउट यहीँबाट हुनु पऱ्यो कि, बुझ्नुभयो त? सबै यहीँबाट इन हुँदाखेरि पनि यहीँबाट, आउट हुँदाखेरि पनि यहीँबाट, बुझ्नुभयो त? भनेको यो त मैले अघि इक्जाम्पलमा दिए हो, खास भनेको यो एउटा पोर्टको माध्यमबाट मात्रै हुनु पऱ्यो, भनेको एउटा पोर्ट ओपन गर्नु पऱ्यो नि त हामीले। भनेको अहिलेलाई के छ हाम्रो यो सर्भर छ, यो सर्भर केमा रन भइरहेछ, यो सर्भर हाम्रो ल्यापटपमा रन भइरहेछ होइन त? यो ल्यापटपमा रन भइरहेछ मतलब यो सर्भर हो एउटा, यो सर्भर हाम्रो केमा रन भइरहेछ, ल्यापटपमा होइन त? भनेको एउटा ल्यापटपको एउटा पोर्ट हुन्छ नि, त्यो पोर्ट यसको लागि छुट्याइदिनु पऱ्यो कि यो सर्भरले कुराकानी गर्दाखेरि मेरो ल्यापटपको यो पोर्टबाट मात्रै कुराकानी गरोस्। अब नर्मली हाम्रो पोर्ट कति हुन्छ, 90 कति 70 80 90,000 कति पोर्ट हुन्छ, मैले बिर्सेँ, 64 हो कि 74 कति हुन्छ है, त्यति 4000 त्यति धेरै पोर्ट हुन्छ के। मैले चाहिँ एउटा पोर्ट यसलाई छुट्याइदिउँ कि यो पोर्टबाट त कुराकानी गर भनेर भने जस्तै अस्ति हामी लोकल होस्ट 3000 गर्थ्यौँ नि उता फ्रन्ट एन्डमा, त्यस्तै 3000 दिए पनि भयो, 4000 दिए पनि भयो। 3000मा हाम्रो फ्रन्ट एन्ड कुराकानी गर्थ्यो भनेपछि यसलाई 3000 दिए पनि हुन्छ, 4000 दिए पनि हुन्छ। ल एउटा पोर्ट यसलाई छुट्याउँ न, एप, हाम्रो सर्भरको नाम के हो, एप हो कि नै? हाम्रो सर्भरको नाम एप हो कि नै? एप डट लिसन भने यो LIST listen, मेरो एपलाई चाहिँ लिसन गर के, कुरा सुन, कुन पोर्टको माध्यमबाट के गरौँ दिउँ न, 3000 गरेँ, एप डट लिसन 3000 गरेँ। अर्को के गरौँ, कल ब्याक दिएर के छ भन्दाखेरि एप डट लिसन 3000 कस्तो गर्नुपर्छ कल ब्याक, ल 4000 गरेँ अनि एरो दिएर ल कल ब्याक दिएर यसरी यति गर्नुहोस् न। ल मैले के गरेँ भन्दाखेरि ल यति गर्नुहोस् पहिला, यति गर्नुभयो कि नै 4000, यसको लागि मैले 4000 छुट्याइदिएको छु। ल 3000 नगरौँ किनकि पछि 3000 फ्रन्ट एन्डको हुन्छ, फेरि कन्फ्लिक्ट हुन्छ, एउटै पोर्टमा दुईवटा रन हुँदैन, त्यसरी अहिले 4000 गरेर राखौँ न। एप डट लिसन 4000मा लिसन गरेँ। म के गरेँ, CLG server is running at port 4000 गरेँ। हेर्नुहोस् त, एप डट मेरो एप हो किन यो सबै कुरा मेरो एप डट लिसन, यो एपलाई लिसन गर भने 4000 भन् पोर्टमा console dot log blog is running at port 4000 गरेँ। ल गर्नुभयो यति गरिसकेपछि अब के गर्नुहोस् भन्दाखेरि यो फाइललाई रन गर्नु पर्यो। यो फाइललाई रन गर्दाखेरि के गर्नु पर्थ्यो हामीले, नोड server.js गरेँ। ल तपाईँको मेरो दुईटा हेर्नुहोस् त, डेटाबेस कनेक्टेड सक्सेसफुल्ली भनेर आयो, तपाईँहरूको आयो कि नै? Database connected successfully, blog server is running at 4000। Database पनि कनेक्ट भयो, ब्लग सर्भर 4000मा रन भइरहेछ अरे।
हामीले के गर्नु पर्यो?
नोड server.js, यो हामीले नोड जेएसको फाइल चलाउँदाखेरि नोड 1.js गर्थ्यौँ नि अस्ति, 2.js 3.js गरेर जस्तै नोड server.js।
Code name Atlas error भनेर आएको, कनेक्टेड जेनेरेसन 0, कनेक्सन जेनेरेसन 0।
इरर भयो।
ए तपाईँहरूको यो रहेछ, ओके। तपाईँहरूको के रहेछ यहाँनिर? तपाईँहरूको यस्तो छ, ल ल नै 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 तपाईँहरूको यहाँनिर यस्तो छ।
एटलास भन्ने नाम थियो, तपाईँको नाम थियो, हाम्रो थिएन नाम।
यहाँनिर कस्तो छ भन्दाखेरि यस्तो एङ्गल ब्राकेट हेर्नुहोस् त, डिबी समथिङ यस्तो छ केही, डिबी पासवर्ड भनेर छ त तपाईँहरूको छ?
छ छ।
कसको कसको अलरेडी पासवर्ड त्यहाँ सेट भइरहेको भएको छ त्यो ठिक छ। जसको जसको डिबी पासवर्ड भनेर छ नि, भनेको यहाँ पासवर्ड हाल भन्न खोजेको हो के।
ए
मेरो त अलरेडी पासवर्ड थियो, तपाईँहरूको भएन। के गर्नुहोस्, हेर्नुहोस् हेर्नुहोस् है, के हटाउने भन्दाखेरि यो एङ्गल ब्राकेट हो नि, यो एङ्गल ब्राकेटदेखि एङ्गल ब्राकेटसम्म भन्दैछु है, एङ्गल ब्राकेटदेखि एङ्गल ब्राकेटसम्म हेर्नुहोस् त कति सिलेक्ट भएको छ। ट्याक्कै यो हटाएँ, यहाँ हटाएँ, अनि मेरो अघि कपी भएको पासवर्ड थियो नि, यो पासवर्ड पेस्ट गरिदिएको, त्यहीँ पेस्ट गरिदिएको। एङ्गल ब्राकेटदेखि एङ्गल ब्राकेट, एङ्गल ब्राकेटभित्र होइन है, एङ्गल ब्राकेट पनि हटाउनु, त्यसरी गर्दा हुन्छ। एङ्गल ब्राकेटदेखि ल हो, त्यहाँ पासवर्ड थियो तपाईँहरूको, हो त्यो पासवर्ड पेस्ट गरिदिनुहोस्, भयो त। पेस्ट गर्नुभयो, गरिसकेपछि अब नोड server.js गर्नुहोस्। अब डेटाबेस कनेक्टेड सक्सेसफुल्ली हुनु पऱ्यो।
के भन्यो, रनिङ एट 4000 चाहिँ आएन।
अझै
के एरर भन्यो?
एरर भन्छ। एटलस भन्ने त्यो नाम नै चेन्ज गर्नुपर्छ जस्तो लाग्छ।
ठिक छ तपाईँको, ठिक छ त।
एटलस स्याम्पल डाटा सेट भनेर नि यो यो यस्तो भन्ने यो चाहिँ एटलस यो पासवर्ड नै हाल्नु।
कहाँ छ एटलस स्याम्पल डेटा भनेर?
अन्डरस्कोर काउन्ट भनेको छ।
अस्ति भनेको पासवर्ड तपाईँको मिस्टेक
भयो।
के भएर आएको?
मेरो पनि।
तपाईँको कमेन्ट भनेको छ।
ए यो हाम्रो यो बल्ल आएछ लोगो आएको। अब यो हाल्यो भने हुन्छ होला, पासवर्ड मात्रै हाल्नुपर्छ।
हामी चाहिँ यहाँ भित्र लेख्नु जे लेख्नु पाइन्छ त्यसले पाइन्छ।
पाइयो त्यो पाइयो। कन्सोलमा जे लेख्दा आफ्नो मनको त्यही इमोजी सिमोजी चेक मार्क्सहरू ग्रिन ब्लू भयो त्यो कनेक्सन भयो। सक्सेसफुली। ल आजलाई यति गरौँ है। हाम्रो सर्भर पुरै रेडी भइसक्यो, डेटाबेससँग पुरै सर्भर रेडी भइसक्यो। अब यति काम के बाँकी छ भन्दाखेरि हाम्रो सर्भर भने यति हो है। सर्भर भनेको कुनै ठुलो कुरा होइन, यति हुन्छ सर्भर। यसमा के हुन्छ भन्दाखेरि अपरेसन धेरै हुन्छ कि। सर्भर भनेको एउटा बेसिक सर्भर रेडी भइसक्यो, बुझ्नुभयो त। अब यसमा अपरेसनहरू हुन्छ, सपोज गेट गर्ने, डेटाबेसदेखि अपडेट गर्ने, डिलिट गर्ने होइन, रिड गर्ने, राइट गर्ने हो, त्यो अपरेसनहरू भोलि गरौँ ल।
सर अहिले हामीले अर्को फोल्डर बनाएर गऱ्यौँ भने यही मङ्गुसको लिङ्कले काम गर्छ।
यसले पनि काम गर्छ, यसले काम गर्छ। ल आजलाई यति गरौँ है त। बुझ्नुभयो यति सबै कुरा? इनकेस लोकल होस्ट 4000 4000मा चलिरहेछ नि, यसमा जानुहोस्, क्यानट गेट भनेर आउनुपर्छ है। यहाँनिर लोकल होस्ट 4000मा जानुहोस्। ल क्यानट गेट भनेर आएको छ, यो भनेको चलेको हो है। क्यानट गेट भनेर आएको भनेको चलेको हो।
कहाँ गएर होइन?
लोकल होस्ट 4000मा हामीले 4000 भनेको छौँ नि।
ए।
अथवा तपाईँलाई चेक गर्न छ भनेपछि यो क्यानट गेट भनेको अलिक झ्याउ लाग्छ र अलिकता चाहिने मेसेज चाहियो भनेपछि यस्तो पनि गर्न मिल्यो। के गर्नुहोस् भन्दाखेरि app.get गर्नुहोस् त। app.get, हाम्रो सर्भरको नाम के हो भन्नुहोस् त। फर्स्टमा हाम्रो सर्भरको नाम के हो? एप हो। हाम्रो सर्भरको नाम एप हो, बुझ्नुभयो त। फाइल पो server.js हो, हाम्रो खास एक्चुअली सर्भरको नाम एप हो नि त। app.get गरेँ, स्ल्यास दिएँ। ल कल एरो फङ्सन बनाएर मैले के गरेँ, रिक्वेस्ट कमा रेस्पोन्स गरेँ। यसको बारेमा म बिस्तारै भन्छु, तर अहिले रेस्पोन्स डट सेन्ड के गरौँ, ब्लग सर्भर भनेर गरेँ। ल app.get कसैले, यो भनेको के हो भन्दाखेरि app.get कसैले मेरो सर्भरमा रिक्वेस्ट गर्यो। यो हेर्नुहोस् त, यो भनेको मैले लोकल होस्ट 4000 भनेको 4000मा के छ दे भने होइन, मैले रिक्वेस्ट गरेँ होइन, 4000मा के छ दे भने होइन र, हो किन भन्नुहोस् त। कुन राउटमा हो? स्ल्यास, स्ल्यास भनेको डिफल्ट हुन्छ भनेको थिएँ नि मैले। कसैले यो रिक्वेस्टमा आयो भनेपछि रिक्वेस्ट र रेस्पोन्स हुन्छ, प्यारामिटर हो यो रेस्पोन्स। त्यसमा कोही मान्छे आउने बित्तिकै मैले ब्लग सर्भर भनेर रेन्डर गरिदिएँ। Hello from blog server, HELL hello from blog server लेखौँ न। ल हेलो फ्रम ब्लग सर्भर लेखेँ। ल कोहीले यो राउट भनेको यो बाटोमा आउने बित्तिकै यो देखा भने जस्तै हो है। हामी उता राउट कन्फिगर गर्थ्यौँ नि रियाक्टमा, स्ल्यास भन्ने बाटोमा आउने बित्तिकै रेस्पोन्स डट सेन्ड गरेँ मैले। ल मैले यहाँ रिफ्रेस गर्ने बित्तिकै कता गएछ, रिफ्रेस गरेँ, के भएछ? रेस्पोन्स डट सेन्ड होइन र response dot reply, response dot के छ सेन्ड के छ एउटा जेसन सेन्डै हुनुपर्थ्यो। Response dot send, response dot के छ एउटा रिप्लाई सेन्ड के छ है, रेस्पोन्स डट के छ के छ के छ भन्दाखेरि हेरौँ न यहाँ सेन्ड छ, रेस्पोन्स डट सेन्ड ठिकै छ त। ए ओके ओके, किन छैन, ठिक छ, यो प्रोसेस ठिक छ। एकचोटि सर्भरलाई क्लोज गरेर फेरि अन गर्नुपर्छ कि।
हजुर म कल गर्छु के, 8 बजी जाने हो र स्कुल, म कल गर्छु नि त। ल के गर्नुहोस् भन्दाखेरि एकचोटि यो सर्भरलाई बन्द गर्नु पर्यो, कन्ट्रोल सी गरेँ, कन्ट्रोल सी। फेरि अब के गर्नु पर्यो, नोड server.js गरेँ, भयो। अब रनिङ भयो, 4000मा गएर चेक गर्नुहोस् त। ए हेलो फ्रम ब्लग सर्भर आयो, आयो कि नै? ल भनेको उतादेखि हाम्रो सर्भरदेखि आएको डेटा भनेको यो हो है, सर्भरदेखि आएको डेटा। ल यहाँ भनेको छ यो भनेको के हो, स्ल्यास मात्र हो नि खास, लोकल होस्ट 4000 भन्नु। कोही मान्छे स्ल्यासमा आयो भने यो देखाइदिए भनेको छ। अब यसको बारेमा धेरै पछि पढौँला है भोलि, आजलाई यति गरौँ।